अरू जुनसुकै कुरा सहन तयार छौँ, राष्ट्रलाई हेपेको सहन तयार छैनौँ। म आफूलाई, मलाई जसले जतिसुकै हेपोस् मलाई कुनै मतलब छैन, म हेपिन तयार छु मजाले, तर देशलाई हेपेको सहन सकिँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई हेप्न नखोज, हाम्रो देशलाई होच्याउन नखोज, हाम्रो स्वाभिमानमा ठेस पुर्याउन नखोज। त्यति कुरा हो। त्यति भन्न नसक्ने बुद्धिजीवीहरू रिदम मिलाएर कविता हो जिन्दगी, कविता हो राष्ट्रियता, कविता जस्तो छन्द मिलाएको छ। छन्द हो राष्ट्रियता, छन्द हो सिमाना, तुकबन्दी हो सिमाना। त्यसकारण म नेपालका सबै राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, निरीहता प्रकट नगर्नुहोस्।